आन्तरिक राजस्व कार्यालय सिमराले चालु आर्थिक वर्षको भदौ महिनामा मात्रै 72 करोड राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा हालसम्म 30 करोड मात्रै राजस्व संकलन हुन सकेको छ। आन्तरिक राजस्व कार्यालय प्रमुख खेमनारायण रेग्मीले लामो बन्द हडतालका कारण भदौ महिनामा लक्ष्य भन्दा न्यून राजस्व संकलन भएको बताउनुभयो। अबको केही दिन बन्द खुले पनि राजस्व संकलनको लक्ष्यमा पुग्न नसकिने उहाँको भनाइ छ।
जब श्रावणको 29-30 गतेबाट मधेस आन्दोलन भयो, मधेस आन्दोलन भइसकेपछि त्यसको असर प्रत्यक्ष परेको छ। हाम्रो कार्यालयमा करदाताहरूको न्यून उपस्थित छ।
चालु आर्थिक वर्षको सुरुवात साउन महिनामा 62 करोड राजस्व संकलन हुने लक्ष्य राखिएको भए पनि 54 करोड मात्रै राजस्व संकलन भएको आन्तरिक राजस्व कार्यालयले जनाएको छ। कलैयाका एक व्यवसायीले कर बुझाउन आउन पनि ठूलो जोखिम मोलेर आउनुपर्ने अवस्था आएको बताए।
हामीहरू चाहिँ गाउँबाट यसो ग्रेभल रोड भएर लुकी लुकी आउनुपर्छ। अनि त्यसमा के भन्छ, अब बढी तेल देख्यो भने, तेल रह्यो भने तेल झारिदिने, बढी यता विसर्जन गर्दाखेरि आगो नै लगाइदिने पनि सम्भावना हुन्छ। त्यसमा बन्दीमा चाहिँ धेरै अवरोध छ कि हामीले आउनुलाई। त्यसले गर्दा हाम्रो अहिले काम पनि ठप्पै छ। त्यो जुन हुनुपर्ने जस्तो आउनुपर्ने हो त्यो भइरहेको छैन।
3 महिना भन्दा लामो समयदेखिको बन्द र हडतालले तराईका विभिन्न जिल्लाका उद्योग तथा कल कारखानाहरू ठप्प बन्दा मुलुकको आर्थिक अवस्था डामाडोल बन्दै गएको छ। त्यसमाथि पनि लक्षित राजस्व संकलन गर्ने द्वारहरू पनि ठप्प हुँदा त्यसको असर पनि राज्यको कोषमा नै पर्ने भएको छ, जसले मुलुकको आर्थिक अवस्था झन पछि धकेलिने निश्चित भएको छ।